नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी यस च्यानल मार्फत दैनिक कोरियन भाषा सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने गरेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको भिडियोमा चाहिँ म केही कोरियन विपरीतार्थक शब्दहरू, फान्देमालहरू चाहिँ लिएर उपस्थित भइसकेको छु। कोरियन भाषाको इक्जाम दिइरहँदाखेरि सिमिलर मिनिङ र अपोजिट मिनिङ पनि सोध्ने भएको हुँदाखेरि यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ र मिनिङ याद गर्न सजिलोको लागि पनि त्यसका कुनै पनि मिनिङ शब्दका चाहिँ सिमिलर मिनिङ र अपोजिट मिनिङहरू पनि जानेर त्यसको अध्ययन गरियो भने चाहिँ याद गर्न सजिलो हुने भएकोले गर्दाखेरि यदि मिनिङ आउँदैन भने पनि याद गर्नुहोला र त्यसको अपोजिट मिनिङ के के हुन्छ भन्ने कुरा पनि याद गर्नुहोला। यहाँ हेरौँ। यहाँ छ इगिदा भनेको जित्नु र छिदा भनेको हार्नु। यो चाहिँ जवाला छिदा हो, छवाला होइन। र इप्कु भनेको प्रवेश र छुल्कु भनेको बाहिर निस्कने। इप्ता भनेको लगाउनु, कपडाहरू लगाउनु, फत्ता भनेको खोल्नु, यल्दा भनेको खोल्नु, झ्यालढोका खोल्नु, थात्ता भनेको बन्द गर्नु, खाकाप्ता भनेको नजिक हुनु र मल्दा भनेको टाढा हुनु र केकुत्थादा भनेको सफा हुनु, छिजबुनहादा भनेको फोहोर हुनु, अनि ख्यदा भनेको अन गर्नु, स्विच अन गर्नु, कुदा भनेको अफ गर्नु। अनि त्यसै गरेर मुक्ता भनेको बाँच्नु, फुल्दा भनेको खोल्नु, छुल्कुनहादा भनेको काममा जानु, थेगुनहादा भनेको कामबाट छुट्नु, कामबाट फर्किनु, थादा भनेको चढ्नु, नेरिदा भनेको ओर्लनु, छोयङहादा भनेको शान्त हुनु, तदुल्दा भनेको हल्ला गर्नु, तुङतुङहादा भनेको मोटो हुनु र नाल्सिनहादा भनेको यसको पातलो हुनु, इपनहादा भनेको भर्ना हुनु, अस्पतालमा भर्ना हुनु, थेवनहादा भनेको डिस्चार्ज हुनु, छिखिदा भनेको पालना गर्नु, नियम पालना गर्नु हो भने अगिदा भनेको नियम उल्लङ्घन गर्नु, नियम नमान्नु। त्यस्तै गरेर खुइप भनेको किन्नु अथवा खरिद गर्नु हो भने फान्मे भनेको बिक्री गर्नु, बेच्नु, छिक्चप भनेको प्रत्यक्ष, खान्जप भनेको अप्रत्यक्ष, कोत्ता भनेको घुसार्नु, गाड्नु, पोप्ता भनेको निकाल्नु, ख्वान्सिम भनेको रुचि, मुगवान्सिम भनेको अरुचि, खेउरुदा भनेको अल्छी हुनु, फुजिरनादा भनेको जागरिलो हुनु, खाइभादा भनेको दर्ता गर्नु, दर्जा हुन पुगेछ, दर्ता गर्नु, थाल्थै हादा भनेको हटाउनु अथवा दर्तालाई हटाउनु, सेरोउन भनेको नयाँ, ओरेन थेदा भनेको पुरानो हुनु। यसरी आजको भिडियोमा चाहिँ हामी केही फान्देमालहरू, विपरीतार्थक शब्दहरूको अध्ययन गऱ्यौँ। आगामी भिडियोहरूमा अन्य जानकारीमूलक भिडियोहरू, विभिन्न किसिमका भिडियोहरू लिएर उपस्थित हुनेछु कोरियन भाषा सम्बन्धी नै भन्दै, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।